मीन राशि लिएर उपस्थित भइसकेको छु। म मीन राशिका लागि 2026 अगस्ट महिनामा समग्रमा के कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, ग्रह गोचरहरू के कस्ता रहेका छन्, समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति आदि भागवत कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून्, कल्याण गरून्। र यसै गरी यहाँहरू जति पनि हुनुहुन्छ श्रद्धालु भक्तजनहरू, यदि कुनै जिज्ञासा इच्छाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हामीले मीन राशि लिइसकेको छु मैले अगस्त महिनामा। मीन राशिका लागि चाहिँ यो विशेष गरेर ग्रहको आधारलाई लिएर हामीले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले सुरुवात गरिसकेको छु। यो महिनामा जति पनि यो मीन राशिको व्यक्ति हुनुहुन्छ, मीन राशिका व्यक्तिहरूलाई चाहिँ यो महिना मीन राशिलाई फलदायक रहेको छ। महिनाभरि राहु बाह्रौँ भावमा छन्, शनि चाहिँ तपाईँको पहिलो भावमा रहेका छन्, मङ्गल चौथो भावमा रहेका छन्, शुक्र सातौँ भावमा रहेका छन्, केतु अष्टम भावमा रहेका छन्, बृहस्पति पाँचौँ भावमा रहनेछन् र बुध सूर्य केतु सँगसँगै छष्टौँ भावमा रहनेछन्। 17 तारिकपछि सूर्य छष्टौँ भावमा प्रवेश गर्नेछन्। यसका कारणले ग्रहको स्थिति आफ्नो काममा ध्यान दिनुपर्ने सङ्केत देखिएको छ। काममा कुनै पनि समस्याबाट बच्नु पर्यो, कठोर शब्दबाट जोगिनु पर्यो। व्यापारमा व्यावसायिकहरूले राम्रो परिणाम देखा पर्न सक्छ। तपाईँको जीवनमा उन्नति प्रगतिको योगहरू छ। यसको बावजुद पनि तपाईँले खरिद बिक्री, जीवनमा सफलता, विद्यार्थीहरूका लागि राम्रो परिणामहरू आउन सक्ने देखिन्छ। र साथमा चाहिँ तपाईँको अत्यन्त उत्कृष्ट राजयोगहरू बनेका छन्। व्यापार व्यवसाय चिन्ताको विषय, मानसिक तनाव चाहिँ भइराख्न सक्छ, बढ्न सक्छ। विवाहित जोडीहरूका लागि अनुकूल समयको योगहरू छ। व्यापारमा राम्रो योगहरू छ। विदेश यात्राको सम्भावना प्रबल रहेको छ, जसका कारणले गर्दाखेरि यति बेलाको समयमा तपाईँको यो ग्रहका लग्नमा चाहिँ सम्पूर्ण महिनाको प्रमुख बृहस्पति देवगुरु बृहस्पतिले तपाईँको बाह्रौँ भावमा रहनुका साथसाथै कुनै पनि कुण्डलीमा सबैभन्दा महत्त्वपूर्ण केन्द्र हुन्छ। त्यसका कारणले गर्दा तपाईँको निर्माण क्षमता, आत्मबल, जीवनको दिशा, आत्मविश्वास र सामाजिक छविलाई समग्रमा तपाईँको चाहिँ जीवनलाई प्रतिनिधि गर्छ भने यो बेलामा चाहिँ तपाईँको देवगुरु बृहस्पति तपाईँको राशिको पञ्चम भावमा गोचर गरेका छन्। पाँचौँ भाव अत्यन्त शुभ भाव मानिन्छ, जसले बुद्धि, सन्तान, विद्या, शिक्षा, मन्त्र सिद्धि, प्रेम, भाग्यको सक्रियता, पूर्व जन्मको शुभ फल र पुण्य फलहरू र यसलाई प्रतिनिधि गरेर बृहस्पति यहाँ बसेर तपाईँलाई चाहिँ निर्णय क्षमता बढाउनेछन्, सम्मान बढाउनेछन्, समाज प्रतिष्ठा हुन सक्ने योग छ, नयाँ नयाँ अवसरहरू प्राप्ति हुन सक्छ, गुरुको सहयोग मिल्न सक्छ, आध्यात्मिक सोच बढ्न सक्छ र यो महिनाको सबैभन्दा बलियो ग्रह प्रवाह यही मान्न सकिन्छ तपाईँको लागि। सूर्य तपाईँको महिनाभरि सूर्य पाँचौँ भावमै रहेका छन्। यसले प्रतिनिधि क्षमता बढ्नेछ, शक्ति बढ्नेछ, तपाईँको आत्मविश्वास बढ्नेछ, सरकारी कामको सहयोग मिल्नेछ, विद्यार्थीहरूलाई राम्रो प्रतिफल परिणाम र अहङ्कार पनि बढ्ने योगहरू छन्, रिस बढ्न सक्छ, शत्रुमाथि विजय प्राप्ति गर्ने ग्रहको योग छन्। धेरै कुरामा अलिकति धैर्य राखेर अलिकति विधिपूर्वक अगाडि बढ्नुपर्छ, राम्रो फलको प्राप्ति हुन्छ। र यसै गरी अनि त्यसपछि चाहिँ तपाईँको जीवनमा चाहिँ एउटा राम्रो पक्षहरूको योगहरू पनि धेरै देखिएको छ। र समग्रमा जति पनि अहङ्कारबाट जोगिनुपर्ने सम्भावना छ। 17 अगस्तपछि सूर्य षष्ठम भावमा प्रवेश गर्नेछन्। त्यसका कारणले गर्दा प्रतिस्पर्धाका क्षेत्रमा, सरकारी क्षेत्रमा शत्रुमाथि विजय र रोगसँग लड्ने क्षमताको वृद्धि हुनेछ। चन्द्रमाले तपाईँको यो गोचर विवरण देखिँदैन, किनभने चन्द्रमा 2.5 दिनमा एउटा राशि परिवर्तन गर्छन्। त्यसैले मासिक राशिफल चन्द्रमाको आधारितमा बनाइँदैन र सूर्यको आधारितमा बनाइन्छ। त्यसका कारणले चन्द्रमा मीन राशिका लागि मानसिक अवस्था र भावनात्मक तुलनामा सन्तुलन र निद्रा परिवारमा जोड्नेछन्। मङ्गल चौथो घरमा रहेको छ। घर, सम्पत्ति, जग्गा, सवारी साधन, आमाको सुखमाथि प्रभाव पर्नेछ र घर बनाउने योजना, जग्गा जमिन खरिद्ने योजनाहरू, जग्गा जमिनमा लगानी, निर्माण कार्यहरू, होटल व्यवसायसँग सम्बन्धितको एकदमै शुभ योगहरू बनाएको छ र तपाईँको अलिकति रिसलाई नियन्त्रण गर्नुपर्छ र तपाईँको भाग्य चाहिँ अवश्य नै उदार हुने योगहरू र सफलता प्राप्ति गर्ने योगहरू अत्यन्त उत्कृष्ट देखिएको छ। बुध षष्ठौँ भावमा तपाईँको बुधको कारणले गर्दाखेरि चौथो भावमा पनि रहेका छन्। अगस्तमा तपाईँको 5 अगस्तमा पञ्चम भावमा प्रवेश गर्नेछन्, 22 अगस्तमा षष्ठम भावमा प्रवेश गर्नेछन्। यसले अध्ययन, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा तपाईँमाथि एउटा राम्रो प्रभाव रहनेछ र 22 गतेपछि उता सरकारी र कानुनी सेवासँग सम्बन्धित पनि तपाईँलाई राम्रो फलको प्राप्ति हुनेछ। देवगुरु बृहस्पतिले सन्तान, शिक्षा, प्रेम, धार्मिक र मन्त्र, आध्यात्मिक क्षेत्रमा अत्यन्त शुभ फलको प्रभाव गरेर नयाँ योजनालाई सुरुवात गराउनुहुनेछ। सन्तानको बारेमा तपाईँको शुभ रहनेछ। विवाह, प्रेम जीवन, साझेदारी, व्यापार, व्यवसाय मजबुत हुनेछन्, सहयोग बन्नेछ। दाम्पत्य जीवनमा प्रेम बढ्नेछ।
व्यापारिक साझेदारी पनि सहयोग मिल्न सक्ने देखिन्छ। शनि लग्नमा वक्री हुँदा यसले तपाईँको जिम्मेवारी बढाउँछ, कामको दबाब बढ्न सक्छ, परिपक्वता सिकाउँछ, धैर्यताको परीक्षा लिन सक्छ। यो कुरामा विशेष गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुने योगहरू देखिएका छन्। शुभ फलको योगहरू देखिएको छ र राम्रो राम्रो प्रतिफलको योगहरू देखिएको छ। यसै गरी तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुनेछ। परिपक्वताको योगहरू छ, धैर्यता परीक्षाको योग छ। शनि राम्रो शिक्षक ग्रह पनि हुन्, ढिलाइ भए पनि राम्रो प्रतिफल आउन सक्छ। यो महिनाभरि परिश्रम नगरी सफलता पाउन कठिन छ। त्यसका कारणले राहु बाह्रौँ भावमा छन्। विदेशमा खर्च, अस्पतालमा खर्च, ध्यान, अनुसाधन र गोप्य योजना गरेर अगाडि बढ्नुहोला। विदेश जाने योजना सफल बन्न सक्छन् र खर्चलाई नियन्त्रण गर्नुपर्छ। केतु आठौँ भावमा रहेका कारणले जसले अनुसन्धान, रहस्य, ज्योतिष, आत्म आध्यात्मिक ज्ञान, अचानक परिवर्तन र तपाईँलाई सक्रिय बनाउन सक्छन्। बिमा वा कर, पैतृक सम्पत्ति विषयमा समाधानी आवश्यकताको योगहरू छ। ग्रहहरूको बलमा यो महिना विशेष बलियो ग्रह भनेको बृहस्पति र शुक्र छन्, किनकि प्रेम, शिक्षा र भाग्यलाई ज्ञान दिनेछन्, सकारात्मक योग छन्। ग्रह कमजोर भनेको राहु, शनि र केतु। शनि वक्री रहेको छ। यसका कारणले यी ग्रहहरूको स्वस्ति शान्ति आदि गर्दाखेरि राम्रो हुन्छ तपाईँको जीवनमा र शुभ फलको प्राप्ति हुने योगहरू धेरै देखिएका छन्। यसै गरी तपाईँ अर्को काममा चाहिँ के छ भन्दाखेरि यो केतुको स्वस्ति शान्तिहरू गर्नुहोला, किनकि राहु, केतु, शनि वक्री कमजोर ग्रह हुन्। यिनले चाहिँ मानसिक तनाव, खर्च, भरम, अचानक परिवर्तन र विभिन्न चिजको अभाव पार्न सक्छन्। शुभ ग्रहहरूमा बृहस्पति र शुक्र भएको कारणले अत्यन्त सहयोग गर्नेछ भने अशुभ प्रभावमा खर्च बढ्ने, निद्रामा समस्या, पेटसँग सम्बन्धित मानसिक तनावहरू, कामको दबावहरू यो विशेष गरेर रहन सक्छ। र संयुक्त ग्रहको भनेको बृहस्पति र सूर्यले शिक्षा, प्रतिनिधि, सन्तान, प्रतिष्ठामा प्रभाव, शुक्र सातौँ भावमा सम्बन्ध, साझेदारी सुधारको सम्भावना र शनि राहु अनुशासन, खर्च वित्तमा सन्तुलन राख्नुपर्ने योगहरू छन्। राजयोगको सङ्केत देखिएको छ। यदि व्यक्तिगत जीवन जन्मकुण्डलीमा तपाईँको यदि विशेष गरेर कुनै योग छ भने पदोन्नति, सम्मान, प्रतिनिधि र यसै गरी जिम्मेवारीहरू प्राप्ति हुनेछन्। धन सङ्केत अत्यन्त देवगुरु बृहस्पतिले र सूर्यले युति बनाएर तपाईँको लागि धन योग बनाएका छन्। मङ्गलले चौथो घरमा र यसले गर्दाखेरि अत्यन्त धन धान्य योगहरू राजयोग बनाएका छन्। विपरीत राजयोगमा पनि तपाईँको छैटौँ बाह्रौँ यसले चुनौतीपूर्ण भए पनि तपाईँलाई कठिनाइबाट धेरै राम्रो प्रतिफल हुन सक्छ। ग्रह युतिमा चाहिँ तपाईँको विवरण हेर्दाखेरि बुध युति छ, यसले योजना, सकारात्मक परिणाम, अहङ्कारको वृद्धि गर्न सक्छ। ग्रहको प्रारम्भिक सम्बन्ध हेर्ने हो भने तपाईँका लागि केतु बक्री, राहु केतु शनि बक्री यसले अन्य प्रकारको समस्या पार्न सक्छ। त्यसका कारणले मेहनत, अनुशासन, प्रगतिशील भएर अगाडि बढ्नु पर्यो। अध्ययन, सिप, व्यापार, व्यवसाय, नयाँ साझेदारी, सम्पत्ति सम्बन्धी, विदेशसँग सम्बन्धित, प्रेम सम्बन्धमा ख्याल गर्नु पर्यो र खर्चलाई नियन्त्रण गर्नुपर्ने योगहरू छन्। मानसिक तनाव हुन सक्छ, किनकि अनेक प्रकारको समस्या बाधाहरू तपाईँलाई निरन्तर आउन सक्ने योगहरू देखिएका छन्। त्यसका कुरामा ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूका लागि एउटा राम्रो प्रतिफल, परिणाम, सफलता प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र कई प्रकारको समस्याहरू देखा पर्न सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँले यो कुरालाई चाहिँ एकदमै विचार गरेर मात्रै अगाडि बढ्नुपर्ने जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि देखिएको छ। कहीँ न कहीँ तपाईँलाई समस्या, बाधाहरू, अवरोधहरू नआउला भन्न सकिँदैन। यसका कारणले गर्दाखेरि यहाँहरूका लागि स्वास्थ्यको दृष्टिकोणबाट भए पनि समाधानी अपनाएर सकारात्मक दृष्टिबाट अगाडि बढ्नु पर्यो, किनकि तपाईँको प्रतिस्पर्धामा अनुशासन, जीवनशैली अत्यन्त अपनाउनु पर्नेछ। खानपिनमा ख्याल गर्नुपर्नेछ। राहु बाह्रौँ भावमा, केतु छैटौँ स्थानमा, स्वास्थ्यका कारणले आँखा, निद्रामा समस्या, मानसिक तनाव, सूर्य बृहस्पति बाह्रौँ स्थानमा, यसले गर्दाखेरि छैटौँ स्थानमा रोग स्थानमा पेटमा ठुलो आन्द्राको समस्याहरू, ग्यास्ट्रिक, पेट पोल्ने, कब्जियतहरूको समस्याहरू, मसालेदार, ओइली, स्पाइसी खानाहरू यो पाचन क्रियालाई असर गर्न सक्ने, पर्याप्त पानी पिउनु पर्यो। 17 तारिकबाट सूर्य तपाईँको छैटौँ भावमा प्रवेश गर्नेछ। रोग व्यवस्थापन, अनेक प्रकारको समस्याहरू देखा पर्न सक्छ। त्यसका कारणले गर्दा अनुशासनको ख्याल गर्नु पर्यो, अधिकांश समस्याबाट बच्नु पर्यो र यसमा तपाईँ जोगिनु पर्ने योगहरू छन्। सकारात्मक स्थितिबाट अगाडि बढ्नुपर्ने हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। मैले सर्टकटमा यो राशिफलहरू लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी, ओम नमः शिवाय।